अन्तत दर्शकवृन्द, हामीले जे सोचेका थियौँ भुन्टीको त्यही भएको छ। किनभने जहाँ कोही हुँदैन आफ्नो त्यहाँ भगवान हुन्छन् भने जस्तो यति बेला भुन्टीलाई आफ्नै मितिनी सुकुमा आएर न्याय दिलाएकी छन्। ती घरका मान्छेहरूलाई एकाएक पारेर त्यहाँ सबै कुरा यथार्थ रूपमा प्रस्तुत गरिसकेपछि, सबै प्रमाणहरू जुटाइसकेपछि अन्तत भुन्टीलाई केही समयको लागि भए पनि उनले न्याय दिलाएकी छन्। भूपेन्द्रका परिवारहरूलाई तथा नाम गाली गर्दै जब प्रमाण अडियोसहित भित्रिएकी थिइन् दर्शकवृन्द, त्यहाँ उनलाई नाना थरी गाली गरिन्छ। भूपेन्द्रले पनि नाना थरी भन्छन्, प्रमाणहरू खै यही अडियोले मात्रै गर्छ भन्छन्। र उता ती भूमिकाले पनि यो अडियो त एआईले पनि बनाएको हुनसक्छ दाइ, यसले के भन्दैछ, यसका मितिनीहरू मिलेर के गर्दैछन्, यसलाई त्यसै छोड्नुहुन्न भन्दै गर्दा दर्शकवृन्द, ती सुकुमायाले ओखालेको साथमा ती भूमिकाको बोयफ्रेन्डलाई पनि सँगै लिएर गएकी थिइन्। सँगै लिएर गएकी ती सुकुमायाले दर्शकवृन्द उनलाई भनेकी थिइन्, मेरी सोझी मितिनीलाई जसरी हेला गरेको छस् तँलाई मर्दा पनि किरा परेर मर्छ त असत्य भन्दै तथानाम गाली गरेकी थिइन् ती भूपेन्द्रलाई। भूपेन्द्र चुप रहेका थिए दर्शकवृन्द। उता ती भुवनले भने माफी मागेका थिए दर्शकवृन्द। जब सुकुमायाले सबैको नजरमा ती भूमिकाको बोयफ्रेन्डलाई लगेर गइन्, उनले अन्तत सत्य उकले दर्शकवृन्द। जब उनलाई सुकुमायाले सत्य के हो भन्दै भन्दै गर्दाखेरि त्यहाँ उनले सत्य भनेका थिए, दाई मैले गल्ती गरेको थिएँ, मलाई पनि आपतमा परेको थिएँ, त्यो छिमेकी मोटेले मलाई त्यहाँबाट निकाल्छु तैँले यो कुरा गर भनेर भनिसकेपछि मैले तपाईँको नराम्रो कुरो गरेको थिएँ, भुन्टीसँग मैले बिहे भएदेखि भेटेको पनि छैन भन्दै सत्य बोलिसकेपछि सबैको मुख बन्द भएको छ दर्शकवृन्द। हो यति बेला निकै नै खुसी छाएको छ दर्शकवृन्द। भुन्टीले सुख पाएकी छन्। यति बेलाको समयमा भुन्टीले न्याय पाउँदै गर्दाखेरि दर्शकवृन्द सबैको मनमा खुसी छाएको छ भने सुकुमायाले अन्तत ती मोटे लगाए शङ्करेलाई पनि त्यहाँबाट जेल कोच्न सफल भएकी छन्। जब सुकुमायाले भन्छन् मेरी मितिनीलाई म लगेर जान्छु, मैले यहाँ छोड्दैन, तिमीहरू असत्यको सँग किन छोड्नु भन्दै त्यहाँबाट लैजाने निर्णय गर्दै गर्दा दर्शकवृन्द अन्तिम एकचोटि भुवनले माफी मागिसकेपछि अब त्यस्तो हुन दिँदैनौ भन्दै गर्दा त्यहाँ उनले छोडेकी छन् दर्शकवृन्द। उता टोकलेको भने दर्शकवृन्द अब सुखका दिन आउने भएका छन्। उता सुकुमायाले नै गर्दाखेरि आमाको उपचारको लागि पैसा जुटाएका छन्, उनलाई आइसियुमा राखिरहेको अवस्था छ यति बेला पनि दर्शकवृन्द। अब सुकुमायाले सबैतिर सहयोग गर्दै आइरहेको हामी देखेका छौँ। साँच्चै नै त्यति भन्दै सुकुमाया जब घरबाट निस्केकी थिइन्, भूपेन्द्रले भूमिका तथा भीमलाई भुन्टीसँग माफी माग्न भन्दै गर्दा दर्शकवृन्द त्यहाँ भूमिकाले भने माफी मागेनन्, भूपेन्द्रले भने दर्शकवृन्द त्यहाँ माफी मागेका थिए। हो अन्तमा दर्शकवृन्द भूमिकालाई उनकी आमाले पनि फोन गरेकी छन्। फोन गर्दै गर्दा उनकी आमाले भनेकी छन् चौकी हालिस् नि उसलाई भन्दाखेरि त्यहाँ भूमिकाले जवाब दिएकी थिइन्, कहाँ जेल हाल्नु, अब हामी जेल जाने बेला भएको छ, उसलाई त उसकी मितिनी आएर निर्दोष साबित गरेर गई नि भन्दै त्यहाँ उनले फोन गरेकी छन् र भूमिकालाई भनेकी छन् अब तिमी आऊ र तिम्रो बिहे गर्नुपर्छ। सँगै गएर भीमले पनि भनेका थिए माफी माग्नुपर्छ, तपाईँले भन्दा किन माफी माग्ने भन्दै दुई भानाको झगडा भएको थियो र गल्ती तैँले पनि गरेकी छस्, माफी माग्नुपर्छ, म त माफी माग्छु, मलाई मेरो दाईहरू चाहिन्छ, भाउजूहरू चाहिन्छ र भुन्टी भाउजूले जस्तो माया गर्ने अरू कोही छैनन् भन्दै उनी माफी माग्न गएका थिए। त दर्शकवृन्द उता सुकुमाया घरबाट निस्केर गइन् भने त्यहाँ भुवन तथा भूपेन्द्र भने ती शङ्करे गुन्डा र मोटेको घरमा पुगिसकेका थिए दर्शकवृन्द। जब उनीहरू पुग्दै थिए त्यहाँ उनीहरू सल्लाह गरिरहेका थिए र कमिसन खाँदै थिए। ती मोटेले शङ्करेबाट कमिसन खाँदै गर्दाखेरि दुवैमा कुरा मिल्दैन, अहिले बिजनेसमा चौपट पारेको र तेरो अभिनय जुन राम्रो गरेको छ र भूपेन्द्र जुन गतिमा ओह्रालो लागेको छ त्यसलाई अझै ओह्रालो लाग्नुपर्छ र त्यसको बिजनेस चौपट पार्नुपर्छ भन्दै जुन सल्लाह गरिरहेका थिए दर्शकवृन्द, उनीहरूले त्यो सल्लाह गर्दै गर्दाखेरि साँच्ची नै यति बेला त्यहाँ उनीहरूको पर्दाफास भएको छ दर्शकवृन्द। उनीहरू बिचमा अब उनीहरू जब त्यो सल्लाह गर्दै गर्दाखेरि त्यहाँ बाहिरबाट भूपेन्द्र पुगेका थिए। भूपेन्द्र पुग्दै गर्दाखेरि दर्शकवृन्द भूपेन्द्र रेकर्ड गरिरहेका थिए मोबाइलमा, भित्र उनीहरूले कमिसनको कुरा गर्दै थिए। अब जसरी भए पनि भूपेन्द्रलाई अझै ओह्रालो लाउनुपर्छ भूपेन्द्रलाई यसरी हराउनुपर्छ कि उसले पत्तै नपाओस् भन्दै त्यहाँ उनीहरूले भनिरहेको अवस्था हामीले देखेका। ती मोटेले पनि भन्दै थिए, अब मलाई फेरि पछि पैसा दिनुपर्छ नि है भन्दै त्यहाँ ती दुईजना बीच कुराकानी हुँदै गर्दा उनीहरूले भनेका थिए, अब भूपेन्द्रलाई अझै पछार्नुपर्छ भन्दा केलाई पछार्छस् भन्दै उनले रेकर्डसहित भित्र पसेका थिए। दर्शकवृन्द, भित्र पस्दै गर्दा उनीहरू त्यहाँ एक आपसमा बाजाबाज हुन्छ। दर्शकवृन्द, बाजाबाज हुँदै गर्दाखेरि भूपेन्द्रले भनेका थिए, अब तँलाई मैले के गर्नुपर्छ, कानुनले गर्छ, अब कानुनबाट उम्किन सक्दैनस् भन्दै ती दुवैजनालाई भनिरहेका थिए भने उता शङ्करले भनेका थिए, तैँले मलाई धेरैचोटि कानुन भन्दै प्रहरी चौकी पुऱ्याइस्, पहिला त मेरो गल्ती थियो, अहिले त मेरो केही छैन भन्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ सुकुमायाको एन्ट्री भएको छ। सुकुमायाले प्रहरी लिएर आएकी छन्। दर्शकवृन्द, त्यहाँ भुवन तथा भूपेन्द्र पुगेका थिए भने अब सुकुमाया र कलेले त्यहाँ प्रहरी लगेर गइसकेपछि दर्शकवृन्द अन्तत प्रहरीले त्यहाँबाट उनीहरूलाई चौकीतर्फ लगेर गइसकेको अवस्था छ। शङ्करे र अब ती मोटेको पनि चौकीको बास हुनेछ भने अर्का ती भूमिकाका बोयफ्रेन्ड भने निस्केका छन्। दर्शकवृन्द, हो दर्शकवृन्द, यति बेला भुन्टी सिरियल हेर्दै गर्दा अत्यन्तै रोचक, रमाइलो र मन छुने खालको छ। दर्शकवृन्द, सन्देशमूलक पनि छ। आफ्नै घरमा हेला गरे भने बाहिरी शत्रुहरू कसरी सलबलाउँछन् भन्ने देखाउन खोजिएको छ। दर्शकवृन्द, यति हुँदै गर्दा जब त्यहाँबाट भुवन तथा भूपेन्द्र घर फर्किँदै थिए, भुवन भने भूपेन्द्र भने मनमा अनेक कुराहरू सोच्दै थिए। भुन्टीसँग कसरी माफी माग्ने होला दाइ, मैले अब म माफी माग्न लायक पनि छैन भन्दै गुनासो गर्दै थिए। धेरै सम्झाउँछन् भुवनले र तैँले गल्ती गरेको छस्, मलाई थाहा छ, मान्छेबाट गल्ती हुन्छ, भुन्टीले पनि माफी दिन्छन्, तल मलाई यति कुरा थाहा छ, किनभने भुन्टी बुझकारी छिन्, त्यही भएर तैँले माफी माग्नुपर्छ, माफी मागेपछि उनले दिन्छन् नि त भन्दै आइरहेका थिए। दर्शकवृन्द, उनी दुई भाइ कुरा गर्दै आएका थिए घर। भुन्टीसँग भीमले पनि माफी मागिसकेको अवस्था थियो। साँच्चै नै उनले अब मलाई कहिले पनि यस्तो दुःख दिन्न भाउजू, तपाईँलाई गल्ती भयो भन्दै त्यहाँ किचनमा गएर माफी मागेका थिए। भूपेन्द्र जाँदै गर्दा भुन्टी किचनमा काम गर्दै थिइन्। त्यहाँ गएर उनले केही नबोलिकन कान समातेर उठबस गर्छन्। दर्शकवृन्द, धेरै उठबस गरिसके भुन्टी चुप रहन्छन् र अन्तमा उनले माफी माग्छन् र भुन्टीले पनि हात झारेर जान खोज्छिन्। तर त्यहाँ दर्शकवृन्द उनीहरू मौन रहेका छन् र भुन्टी चाहिँ बाहिरतिर जाँदै गर्दा हात समातेर अँगालो बेरेर रोएका छन् दुवैजना। भुन्टी र भूपेन्द्र त्यहाँ रुँदै गर्दा अत्यन्तै मौन छोएको थियो। दर्शकवृन्द, आखिर श्रीमान श्रीमती नहुन्, मिलन त भइहाल्छ नि। हो, भुन्टी जस्तो महान विचार भएकी मान्छेले फेरि एकपटक उनलाई माफी दिएकी छन् र महान विचार सोच गरेर अगाडि बढेकी छन्। उता अब सुकुमायाले न्याय दिएकी छन् र अब ती भुन्टीको घरमा सुख छाउनेछ भने उता भूमिकाले माफी माग्न मानिरहेकी छैनन्। के अब भूमिकाले फेरि अर्को चाल खेल्लिन् त दर्शकवृन्द? त्यसको लागि भने हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। आउँदो एपिसोडमा पक्कै पनि हामीले भुन्टीको परिवारमा सुख छाएको र अब भूपेन्द्र बिजनेसतिर गएको हामी देख्न सक्नेछौँ। यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस् त, नमस्ते।